हजुर।
सो अब मालिक घरको अनि चाहिँ आज यता हेर एकचोटि, यो चाहिँ आज कुक, यो घरको कुक आज धेरै सुतिरहेको छु, तर टाढोबाट नि थोरै देखेको होइन। सो कस्तो दामी छ आजतिर चाहिने केरेलाई ल बबाल दामी छ, बबाल लिएको छैन मैले, बिहा गरेको छुइनँ, बुढी ल्याएको छैन।
बुहारी सुहारी।
यसो बुहारी सुहारी भएको भए त कहिले काहीँ यसो के ऊ पनि दिन्थ्यो होला होइन। के गर्नु, छोरा मान्छे जति नै हरेक चिज गरे पनि छोरी मान्छे जस्तो नहुने रहेछ। गर्नु त सबै गर्छु नि म पनि, तर छोरी मान्छेको ठाउँमा छोरी मान्छे नै चाहिने रहेछ, छोरा मान्छे नहुने रहेछ, त्यस्तो भयो। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। सो अनि आज चाहिँ मौसम एकदमै पानी पर्नु पर्नु लागेको अवस्था जस्तो देखिँदैछ। त्यो माथिल्लो को हो? त्यो माथि आएर बस्नु। सो अनि आजको मौसम यस्तो छ है, ल पानी पर्नु लागेको छ ठ्याक्क लाएर होइन। के डराइछ त्यहाँ मैले फेरि पानी पर्नु लागेको छ। सो अनि म चाहिँ हिँड्नु लागेको अब भर्ती हुनु होइन। आज चाहिँ म आजको म हलिदार, यहाँ छ हाम्रो मालिकहरूको सामान। हलो यहीँ पर त्यो हिलो जोतेको ठाउँमा छ।
हजुर।
अनि म चाहिँ हिँडिसकेँ, टक्क लगाएर अब भर्ती हुनु। मैले मिसिन गन बोकिसकेँ, अब यसो गोली सोलीहरू सबै बोक्नु बाँकी छ है त। यो जिब्रे होइन,
हजुर। सुरुमा दाहिनेलाई जुवा लाउँछ होइन?
यसले लाँदा पनि गइहाल्छ नि, किन जाँदैन।
जान्छ जान्छ।
मेरो फन्दामा परिसकेपछि केटा नहिँडेर पो खालास है भाइ, आज को जस्तो लाग्दैछ तँलाई? जेठा मालिक होइन, को जस्तो लाग्दैछ तँलाई? पानी पर्ला जस्तो छ। डोरीहरू पऱ्यो फेरि
यहीँलाई बाँध्नु पर्यो।
होइन। जेठा मालिक भन्ने कुरा देखिँदैन।
के हलो बोकिदिनुपर्छ?
खोइ कहाँ छ हलो? कहाँ कहाँ जोत्ने भनेको तैँले?
आ उता अरे, उता पर अरे जोत्नु अरे, पर जोत्नु अरे।
कहाँ त्यो गैरामा?
हजुर, बुवाले भन्नुहुँदै थियो कि।
ए पख नभए म हलो लिएर आउँछु, म त यता हो र यतै।
कस्तो होला।
खतरा गरी पानी पर्थ्यो त भोलिदेखि मस्त गरी धान रोप्नु पर्थ्यो। ल यसलाई फेसना किन हिँड्न सक्ने आइछ फेसन। धेरै तलतिर जाने कोसिस नगर है।
तर आजको दिन चाहिँ एकदम राम्रो छ, घाम पनि लागेको छैन। भित्र छिर्छ अब तिनीहरू।
कता हिँडेको तिमीहरू, कता कता तिमीहरूलाई कामै नगरिकन
हो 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 हो।
गोरुभित्र छिर्छ होइन। यिनीहरूको जा जा पानी खाँदैछ यसले फेरि सबै भुसुनै भुसुना। हिँडै हिँडै यसले यिनीहरूले फेरि आँखामा टेक्छ त्यो लगाएर। मलाई टाढाबाट जोत्नु भनेको
यहीँबाट भन्नुहुँदैछ बुबा।
जा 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 है जा नि पखै पखै पखै
ओहो, यो देब्रे गोरुले त लाठीले हान्दैछ भने कहिले काहीँ
हान्यो भने त यसलाई त म त
मलाई दुईचोटि हानिसक्यो।
ए जा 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 जा। सो अब मालिकहरूको सबै चिज पुगिसक्यो, अब जोत्नु मात्र बाँकी छ। अनि चाहिँ आज यता हेर एकचोटि, यो चाहिँ आज कुक, यो घरको कुक। आज यो सधैँ माइला भाइ सधैँ हलो जोत्थ्यो, आज चाहिँ मैले जोत्दैछु। अनि यो चाहिँ घरको कुक किन भन्दाखेरि आज घरमा कोही बिरामी कोही नसक्ने इत्यादि भएको कारणले गर्दाखेरि चाहिँ हामी दुईजना एक्टिभ छौँ। कोही कता कोही कता छरपष्ट क्या, कोही स्कुलतिर कोही कता, अनि छरपष्ट अनि एक्टिभ चाहिँ हामी दुईजना छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी दुईजना भइसकेपछि अब एकजना खाना पकाउने एकजना हलो जोत्ने भयौँ होइन। त्यो हुँदाखेरि छानबिन हुँदाखेरि चाहिँ म हलो जोत्नेमा परेँ। भाइले आज खानासाना पकाउँछ, गर्मी छ म पकाउँदिनँ, अलिक मुस्किल हुन्छ। यदि बाध्यतै पऱ्यो भने चाहिँ म पकाउँछु। अनि म आज हलो जोत्ने भएँ, भाइले खानासाना पकाउँछ, एकदम स्पेसल पका भनेको छु मैले, खतरा तरिकाले एकदम होइन। अनि त्यही हो, अब धेरै गफ गरेर मात्रै भएन, हाम्रो मालिकहरू फेरि रिसाउलान्, मालिकहरूको सबै रेडी भइसक्यो, यसले किन सुरु गरेन काम भनेर रिसाउलान्। त्यो कारणले गर्दाखेरि चाहिँ म काम सुरु गर्छु। सो होइन, अनि त्यही हो, आजको मौसम पानी पर्न लागेको छ। आज पानी पऱ्यो भने त भोलिदेखि धान रोप्नु रोपाइ ड्याङ्की ड्याङ सुरु गरिहाल्ने हो क्या। तर के गर्नु, पानी परेको छैन, मुस्किल छ। अहिले चाहिँ अलिक अँध्यारो अँध्यारो टाइपको मौसम चाहिँ छ, अब पानी पर्छ कि के हुन्छ हेरौँ न होइन। वाउ, अमेजिङ साथीहरू, यस्तो मिठो हावा आइरहेको छ, लास्टै बवाल हावा के। सो म चाहिँ अहिले यहाँ अलिक बिसाउन आएको छु। मेरो केटाहरू उता छ, त्यति बेला जोतेको, त्यति जोतेको धेरै छ नि, टाढोबाट देख्दा पनि नजिक थोरै देखेको थिएँ, अहिलेसम्म यति नै जोतिरहेको छ भनेर नभन्नु होला, धेरै छ, धेरै जोतिरहेको छ, तर टाढोबाट नि थोरै देखेको होइन। सो कस्तो दामी छ आजतिर चाहिने केरेलाई ल बवाल दामी छ, बवाल आजको मौसम होइन। अनि यस्तै हो। पखै पखै केटाहरू त हिँड्नु खोज्दैछ घरतिर, फेरि सेक्नुपर्छ कि। हिँड्नु खोज्दैछ घरतिर, एकछिन बिसाउँ भनेको त। अनि मिठो हावा आइराखेको रहेछ, अनि आएर चस्सरी बस्थेको र तरुनीको काखमा सुत्नुभन्दा पनि आनन्द रहेछ हौ, यस्तो आनन्द हुने खालको हावा आइरहेछ होइन। घरिघरि हल्का हल्का गफ त हान्नै पऱ्यो नि, मान्छे भइसकेपछि हान्नुपर्छ है। त्यो घाम पो आउनु खोज्दैछ त घरिघरि, ल घाम आइदियो, थेत्तेरिका घाम आइदियो क्या फेरि। यस्तो घाम आइदिएपछि कामै गर्न सकिँदैन, अल्छी लाग्छ मलाई त घामले पोलेपछि। घाम आइदियो, पुरै झेर्लिङ्गै घाम आयो। अब भो त भएन। आइया कस्तो यो काँडाले कस्तो डेन्जर गरी घोचिदिन्छ भने खुट्टामै घोचिदियो नि त, खुट्टामै घोचिदियो। सो त्यो अब साथीहरू काम मजाले गरिरहेको छु मैले होइन। आजको हलिदार छु म नजोत्ने होइन, जोत्छु, तर अरू छन् भने भाइले प्रायः जसो जोत्छ क्या। तर आज म जोत्दैछु। मैले जुन दिन फेरि मैले जोत्छु त्यो दिन फेरि बवाल हुन्छ क्या, यस्तो खालको गोरुलाई पनि डेन्जर हुन्छ। जुन दिन मैले जोतेँ नि त्यो दिन, जुन दिन म हलो जोत्छु नि त्यो दिन बारीलाई पनि गाह्रो, गोरुलाई पनि गाह्रो, बारीलाई पनि थासक थुसुक पुरै बाजो साजो गम गुम फुटाइदिन्छु म एकदम, फाङलाङ फुङलुङ सबै पक्ला खुक्लुक सबै थासी थुसी होइन। गोरुलाई पनि ओभर दिने हो फेरि खतरा, गोरुलाई पनि मुस्किल हुन्छ एकदम। ओहो आज त जेठो मालिक पो रहेछ त है भनेर। गाइस म चाहिँ हलो जोतेँ, त्यसपछि खानासाना खाएँ, त्यसपछि रेस्ट गरेँ, त्यसपछि फेरि हिँडेँ बसतिर होइन। अनि त्यो अब काम गरिँदैछ, ड्याङडुङ हुँदैछ, रमाइलो छ घाम, यस्तो मस्त मस्तवाला छ घाम, अलिअलि सेतो भएको गरेर कालो भइएला जस्तो छ। कस्तो आँप खाएको घाँटी खसखसाउनु थाल्यो त, मान्छे बिरामी हुनु लागेको जस्तो छ, घामको सिजन छ होइन। यस्तो कस्तो दामी देखाउँदैछ, के गर्नु है। हलो जोत्दा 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 गरेर गाह्रो छ नि। अनि त्यही हो, अरू सब ठिकठाकै छ। त्यसो हो। असार 15 पनि आइसक्यो। असारको 15 दही चिउरा खाने, साउने 15 खिर भन्छ होइन। असार 15 आइसक्यो, सो खिर खाने दिन पनि आइसक्यो, पानी पनि परेको छैन, धान सान रोपेको छैन होइन। अब त्यही हो, असार 15सम्म त आउँछ कि भन्ने आशा छ। आज कति गते हो एक्ज्याक्ट मलाई थाहा भएन, त्यही पनि अब त्यही हो, खेतालो जानुभएको थियो। सो यतातिर चाहिँ के हुन्छ भने परमा तिर्ने चलन हुन्छ कि, पारतिर भनेको कस्तो हुन्छ भने पुरै खेतको रोपाइँमा पुरै पार्टी नै हुन्छ एकदमै, मासु खानेलाई मासु हरेक चिज क्या एकदम पार्टी जस्तै एकदम भोजै हुन्छ। तर मधेसमा हुँदैन रहेछ, यहाँ चाहिँ परमा तिर्ने जस्तै अब मैले धान रोपिरहेको छु, मलाई आएर सघाउँछ, आफ्नै घरमा खाना खाने, आउने सघाउने, त्यसपछि जाने। अनि मेरो पालो पनि त्यस्तै, उसलाई सघाउँदा पनि त्यस्तै त्यस्तै गर्नु पर्दो रहेछ है। त्यो भएर आज बोलाएको थियो गाउँमा, त्यही भएर मम्मी जानुभएको थियो, मम्मी फर्किनु हुँदैछ रहेछ। सक्नुभएको? सक्नुभयो? छ, फेरि जानुपर्ने त्यति नै। गएर खानासाना राखिदिएको छ होला, खानासाना खानु। घामले पुरै अनुहार रातै पिरो भएर आउनु भएको छ। के गर्नु, यस्तै छ, गाह्रो छ। म होइन अब सबै मै मात्रै एक्लै हुनुहुन्छ, बुहारी सुहारी लिएको छैन, मैले बिहा गरेको छुइनँ, बुढी ल्याएको छैन। यसो बुहारी सुहारी भएको भए त कहिलेकाहीँ यसो के पनि दिन्थ्यो होला होइन। के गर्नु, छोरा मान्छे जति नै हरेक चिज गरे पनि छोरी मान्छे जस्तो नहुने रहेछ। गर्नु त सबै गर्छु नि म पनि, तर छोरी मान्छेको ठाउँमा छोरी मान्छे नै चाहिने रहेछ, छोरा मान्छे नहुने रहेछ। त्यस्तो भयो, के गर्नु, गाह्रो छ। अनि गर्नुपर्छ बिस्तारै है। सो अनि त्यही हो, अब आजको भिडियो यति नै गरेँ, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। Okay, love you all, bye bye.